इरानमा ‘बुट्स अन ग्राउन्ड’ संकेत, ट्रम्पको रणनीति कि जोखिमको खेल? यो इराक होइन भन्छ अमेरिका, तर मध्यपूर्व फेरि युद्धको आगोमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध जारी अमेरिका इजरायल संयुक्त सैन्य कारबाहीका बीच भूसेना पठाउने सम्भावनालाई पूर्ण रूपमा नकारेका छैनन्। न्युयोर्क पोस्टसँगको अन्तर्वार्तामा उनले आवश्यक परेमा अमेरिकी सेना खसाल्न सक्ने संकेत दिएका हुन्। रक्षा सचिव पेट हेगसेथ र जोइन्ट चिफ्सका जनरल डान केनले पनि लचिलो रणनीतिक तयारी रहेको जनाएका छन्। हेगसेथले यस अभियानलाई विगतमा मध्यपूर्व युद्धसँग तुलना गर्दै यो इराक होइन भन्दै लामो कब्जा वा राष्ट्र निर्माण नहुने दावी गरेका छन्। उनका अनुसार अमेरिका छिटो जित्ने, छोटो समयमा अन्त्य गर्ने रणनीतिमा छ, जसलाई ट्रम्पले 4देखि 6 हप्ताभित्र टुङ्ग्याउने लक्ष्य बताएका छन्। तर युद्धभूमिबाट आएको खबरले तनाव थप चर्काएको छ। पेन्टागनले कुवेत स्थित आक्रमणमा 6 अमेरिकी सैनिकको मृत्यु भएको पुष्टि गरेको छ। इरानतर्फ पनि ठूलो क्षति भएको दावी गरिएको छ, जसमा सर्वोच्च नेता अली खामेनाई र केही वरिष्ठ कमान्डर मारिएको उल्लेख छ। यद्यपि यी दावीहरू स्वतन्त्र रूपमा पुष्टि भइसकेका छन् भने केही भने अझै बाँकी छन्। ट्रम्पले इरानी जनतालाई आफ्नो सरकार विरुद्ध उभिन आह्वान गर्दै कडा सन्देश दिएका छन्, तर हेगसेथले यो व्यवस्था परिवर्तनको युद्ध होइन भन्दै स्पष्ट पारेका छन्। मध्यपूर्व फेरि अनिश्चितताको भुमरीमा छ। प्रश्न एउटै छ, अमेरिकाको रणनीति छिटो विजयतर्फ जान्छ कि दीर्घकालीन द्वन्द्वको ढोका खोल्छ?